सरिता गिरी, सरिता गिरी, गिरी गिरी, म यो नाम सुन्दा सुन्दा पाकिसके। अहिले हाम्रो यो देश एकदम सङ्कटमा परेको छ। भारतले सिमाना मिचिरहेको छ भने चाइना, एउटा डायलग थियो नेताजीहरूले सधैँ बोल्ने, यो शिर सगरमाथा जस्तो उच्च हुन पाऊँ, हो त्यही सगरमाथा अहिले चाइनामा देखाइरहेको छ। यो मैले भनेको होइन, विकिपेडिया र गुगलले भनिरहेको छ। यो कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? र यो कुरामा तपाईँलाई एक्सन लिनुपर्छ भन्ने थाहा छ कि थाहा छैन? यो देशको हालत हेर्ने भने खुन तातेर आउँछ र यहाँको नेता सम्झ्यो भने पड्काइदिन मन लाग्छ। Welcome back साथीहरू, तपाईँलाई यस कार्यक्रममा स्वागत छ र आजको हाम्रो टपिक रहेको छ सरिता गिरी। सरिता गिरी, सरिता गिरी, सरिता गिरी, हो सरिता गिरी, जो व्यक्ति नेपालको संसदमा हिन्दी बोल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, नेपाललाई इन्डिया बनाउने पक्षमा हुनुहुन्छ, यस्तो व्यक्ति भन्दा त वफादार यही मेरो कुकुर हुन्छ। अहिले इन्डिया नेपाल बोर्डर सीमा विवाद चर्किरहेको छ। जो मान्छे चोर हुन्छ त्यसले अरूलाई पनि चोर देख्छ। महान महान व्यक्तिले स्टेटमेन्ट दिइराख्नु भएको छ। मनिषा कोइरालाले स्टेटमेन्ट दिएर करोडौँ नेपालीको मन जित्नुभयो। यता वर्षा राउतले 15 सेकेन्ड उल्टो बोलेर धन्न नेपाल फिल्म इन्डस्ट्रीबाट उल्टिसक्नु भएको थियो। अन्तिममा उहाँले माफी माग्नुभयो र हामीले माफी पनि दियौँ। भने अर्को महानायक मसिया बनेर आउनुभएको छ सरिता गिरी, इन्डियाको लागि, इन्डियन नागरिकको लागि। यो देशमा 80,000 मात्रै इन्डियन छैन, 5 करोड नेपाली पनि छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो देश नेपालीको, इन्डियनको होइन। यहाँ तपाईँको राज चल्दैन, यहाँ नेपालीको राज चल्छ। हामी वीर गोर्खाली हो। अझै बढी बोल्नुभयो भने हामी कसैलाई बाँकी राख्ने छैनौँ। नेपाली हो नि त। सरिता दिदी, अलिकति सोचेर बोल्नु पर्दैन? जुन देशमा खायो त्यही देशमाथि हस्तक्षेप। एउटा कहानी छ नि, पहिला पहिला हाम्रो गाउँमा भिख माग्ने सिस्टम थियो। उनीहरू भिख माग्थे, यो गाउँ विकास गर्छु, यो देशलाई विकास गर्छु, हजुर यो भोट मलाई नै दिनुहोस्, म यो देशलाई विकास गर्छु, यो गाउँलाई विकास गर्छु, यो पालिको भोट मलाई नै है, यो देशलाई म स्विजरल्यान्ड बनाउँछु। नातिनुहोस्, कहिले कहिले तपाईँ मावसीमा पर्नुभयो नि, म त्यो पनि छुट्याइदिन्छु। नतिजा तपाईँको अगाडि छ। सधैँ लुट्न व्यस्त, सधैँ पेटभित्र हाल्न व्यस्त, गाउँ विकास छैन, देश विकास छैन। उनीहरू कति माया लाग्दो तरिकाले भिख माग्थ्यो र हामी दिन्थ्यौँ। अन्तिममा उनीहरूले चुनाव जित्थ्यो र ठुल्ठुलो पोस्टमा पुग्थ्यो। के दिदी तपाईँलाई अलिकति पनि लाज लाग्दैन? नेपालमै बसेर नेपालमै खाएर हिन्दी पारित गर्नुपर्छ भनेर अलिकति पनि लाज लाग्दैन तपाईँलाई? सरिता गिरी गिरी गिरी, म यो नाम सुन्दा सुन्दा पाकिसकेँ। तपाईँले भन्दै हुनुहुन्थ्यो नि मधेसीको जिनमा हिन्दी हुन्छ भनेर, म पनि त्यही मधेसको हो, मेरो जिनमा त पुरै नेपाली छ। जो मान्छे इन्डियाको हुन्छ सबै मान्छेलाई त्यसले इन्डियन नै देख्छ। अझै अर्को कुरा दिदी, तपाईँले भन्नुहुन्छ नि मलाई बुहारी कसैले पनि भन्दैन भनेर, तपाईँले कहिल्यै बुहारीको भूमिका निभाउनु भएको छ? सधैँ माइतीको पक्षमा, सधैँ माइतीको पक्षमा। यो देशको माटोमा टेकेर यो देशको माटोको खाना खाएर बोल्न लाज लाग्दैन? अलिकति त सोच्नुपर्छ नि। खुब आफूलाई विद्वान सम्झिनुहुन्छ, कहाँ के कसरी बोल्नुपर्छ भन्ने तपाईँलाई थाहा छैन? मैले सिकाउनु पर्छ? म पनि त्यही मधेसको हो, तर मेरो जिनमा नेपाली छ। ए दिदी, म नेपाली हो, त्यही भएर मैले सबैलाई नेपाली देख्छु। जो मान्छे इन्डियाको हुन्छ त्यो अरू कसैको हुन सक्दैन, त्यसले सबै विश्वलाई आफू इन्डियन देख्छ र सबै गरिब देशमा आफ्नो नियम चलाउन खोज्छ। ए सरिता दिदी, तपाईँले एउटा कुरा भन्नुभएको थियो नि, मलाई बल्ल याद आयो। नेपाल एसियाको सबैभन्दा पुरानो देश भन्नुभएको थियो। यो हिसाबले हेर्ने भने त एसिया सबै हाम्रो हुन पर्ने हो, इन्डिया पनि पछि आएको, इन्डिया पनि हाम्रो हुन पर्ने हो। के तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? ए दिदी, तपाईँलाई ऋषि धमला दाईले कति मायासँग भन्नुभएको थियो संसदमा नेपाली बोल्नुहोस् भनेर, तर त्यहाँ हिन्दी बोल्नुभयो, तर त्यही कार्यक्रममा गएर तपाईँ नेपाली बोल्नुभयो किन? तपाईँले अझै अर्को कुरा पनि भन्नुभएको थियो, सीमा विवाद भनेको राष्ट्रियता होइन, प्रमाण हो भनेर। त्यसो भए आउनुहोस्, म तपाईँको घर जग्गा मिच्छु, त्यसलाई प्रमाण भन्नुहुन्छ कि राष्ट्रियवाद भन्नुहुन्छ? त्यसपछि हेर्छु तपाईँको जिन कति उम्लिँदो रहेछ। हेर्नुहोस् सरिता दिदी, तपाईँलाई देश विकासको लागि, गाउँ विकासको लागि जिताएको हो जनताले। आज आएर हिन्दी पारित गर्नुपर्छ भनेर होइन। जति तपाईँलाई आफ्नो देशको माया लाग्छ त्यति हामीलाई पनि लाग्छ। प्राणभन्दा पनि धेरै माया गर्छौँ हाम्रो देशलाई। हामी हाम्रो देश कसैलाई पनि लान दिँदैनौँ, न त तपाईँलाई, न त इन्डियालाई, न त चाइनालाई, न त विश्वलाई। भयो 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 भयो, मलाई पुग्यो, तपाईँबाट पुग्यो। कुकुरको पुच्छर जति तल झार्छु भने पनि माथि जो ठड्डिन्छ। मैले तपाईँलाई भनेर केही हुनेवाला छैन। तपाईँ इन्डियन हो, तपाईँ इन्डियनै रहनुहुन्छ। तपाईँको नागरिकता मात्रै नेपाली हो।
त्यो पनि किनेर लेख्नु भयो कि कसरी लेख्नु भयो त्यो मलाई थाहा छैन, त्यो तपाईँलाई नै थाहा होला। ल साथीहरू, आजको लागि यति। तर मलाई यो दिदीप्रति कन्टेन्ट बनाउन कुनै मनै थिएन, किनकि दिदी सुध्रिनेवाला हुनुहुन्न जति सुधारे पनि। ल साथीहरू, बोल्दा बोल्दा पसिना आइसक्यो, गर्मी छ। भिडियो कस्तो छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को हप्ता पनि म बब्बाल भिडियो लिएर आउने छु। नमस्ते, जय नेपाल, love you all, bye bye, जय नेपाल। ए दिदी, यिनी हुन् सरिता गिरी, नेपालको बोर्डर छिरी छिरी देखाउँदैछिन् आफ्नो दादागिरी। अब धेरै नरिस उठाउ, दुख्दैछ मेरो गिदी गिदी, तिमीहरूको माझमा गएर बालिदिन्छु म पिडी पिडी पिडी। ए सरिता गिरी गिरी, अब बोल्न छोड त घरी घरी, इन्डियाबाट नेपालको बोर्डर छिरी छिरी, नदुख मेरो मन घरी घरी। ए सरिता गिरी, ए गिरी, ए गिरी।